एउटा ट्र्याक समातेर जान सक्ने सम्भावना अब देखिएको हो या होइन? के देखिन्छ अहिले यो निर्वाचनको सन्दर्भलाई जोड्दा?
देखिन सक्ने सम्भावना, ढिलो सम्भावना चाहिँ हामीले देखिरहेको छौँ होइन। किनभनेदेखि चाहिँ अब अहिले अलिकति देखिरहेको छु, अलिकति मान्छेहरूले चाहिँ अलि सचेत हुन थालेको, अलि बुझ्न थालेको, अलि यो चाहिँ वास्तवमा गलतलाई गलत भन्न हैसियत राखेको, नत्र भने गलतलाई गलत भन्ने आँट हिम्मत पनि नभएको नेपाली जनता हेर्नु त हामीहरू गलतलाई गलत भन्ने, सोझै गलत नभन्ने नि, ती गलत गर्ने नै ए राष्ट्र भक्षण गरिराखेकाहरू, ब्रह्मलुट गरिराखेकाहरू, राष्ट्रघातीहरू, अब तिनीहरू चाहिँ ती भ्रष्टाचारीहरू भयो, अब ती अपराधीहरूले चाहिँ राष्ट्र चलाइराखेको, उनीहरूकै अपराध कर्म ढाकछोप गरिराखेको, ती सबैलाई चाहिँ हाम्रो चाहिँ के छ भने हाम्रो गाउँघरमा, हाम्रो गाउँ समाजमा आउँदाखेरिमा तिनीहरूलाई चाहिँ स्वागत सत्कार गरिराखेको दृश्यले गर्दाखेरि हामी चाहिँ नेपाली जनताले यो राष्ट्र जोगाउँदैन भनेर हामीले सोचेका थियौँ। तर अब चाहिँ वास्तवमा त्यस्तालाई घृणा गर्न थालेको मैले चाहिँ महसुस गरेको छु। त्यस्ता तत्त्वलाई अब घृणा गर्ने, अब चाहिँ यी राष्ट्रद्रोहीहरूलाई, राष्ट्रघातीहरूलाई, ब्रह्मलुट गर्नेहरूलाई, भ्रष्टाचारीहरूलाई, अपराधको संरक्षण गर्नेहरूलाई, यी चाहिँ मतलब यी सबै हाम्रो सभ्यता बिगार्ने, सिस्टम बिगार्ने, नेपालको पहिचान मेट्नेहरू, नेपालको गौरव मूल्य मान्यताहरू सिद्ध्याउनेहरू, निखार्नेहरू, हाम्रो मौलिकता, हाम्रो आफ्नोपनलाई सिद्ध्याउनेहरू, यिनीहरूलाई चाहिँ अब बहिष्कार तिरस्कार गर्नुपर्छ भन्ने एउटा सोच जुन पलाएको देखिरहेको छु, त्यसले गर्दाखेरि म धिनो आशा चाहिँ पलाएको छ। तर अब त्यो कतिसम्म चाहिँ मतलब व्यापक छ जनतामा, जनता साँच्चीकै जुन।